नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। हामी यो कार्यक्रममा समसामायिक र तपाईँहरूकै चासोका विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आजका हाम्रो अतिथि हुनुहुन्छ नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। कार्यक्रमका दौरान तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 0155 41 906मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। पछिल्लो पटक मुलुकमा तीव्र रूपमा राजनीतिक घटनाक्रम विकसित भइरहेका छन्। वाम गठबन्धन भन्दै एमाले, माओवादी केन्द्र र नयाँ शक्तिबीच एकीकरणको प्रयास भइरहँदा कंग्रेस नेतृत्वमा लोकतान्त्रिक गठबन्धनको तयारी पनि भइरहेको छ। दुई ठूला वाम शक्तिबीचको सहकार्यले सत्ताको नेतृत्वकर्ता दल कंग्रेस दबावमा आएको छ। हिजो नै उसले मधेस केन्द्रित दलसहितको अर्को गठबन्धन बनाउने तयारी सुरु गरिसकेको छ। यसले बिस्तारै मुलुकमा दुई गठबन्धनबीच चुनावी प्रतिस्पर्धा हुने सङ्केत देखिएको छ। सत्ताको महत्त्वपूर्ण घटक माओवादी केन्द्र प्रतिपक्षी दलसँग मिल्न गएपछि वर्तमान सरकारको भविष्यलाई लिएर पनि अनेक खालका टीका टिप्पणी भइरहेका छन्। आज हामी यिनै विषयमा कुरा गर्ने प्रयासमा छौँ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
एकाएक तीव्र रूपमा राजनीतिक घटनाक्रम विकसित भइरहेका छन्। चुनावको सङ्घारमा दुईवटा ठुला वाम पार्टीबीच एकीकरणको तयारी भयो। सुरुमा त तपाईँहरूलाई आश्चर्य लाग्यो होला होइन, कसरी भयो यस्तो भनेर?
धन्य धन्य आश्चर्य नै भन्नुपर्छ, किनभने त्यसरी मिलेर हामी गएका थियौँ, केही समस्या थिएन, सरकारमा सँगै थियौँ, चुनावमा पनि लगभग सबै मिलेरै कुरा गरेरै गएको। एकाएक चाहिँ नि प्रचण्डजीहरू उता जानुभयो र चाहिँ अब कम्युनिस्ट एकता भन्न थाल्नुभयो। अब त्यसले चाहिँ नि अलिकति हामीलाई अलि अनौठो त लागेकै हो।
लामो समयदेखि दुई दलबीच एकीकरणको प्रयास भइरहेको रहेछ, तपाईँहरूलाई पत्तै भएन। सँगै सरकारमा रहेको दल प्रमुख प्रतिपक्षी दलसँग मिल्न लागेर अन्तिम अवस्थामा पुग्दा समेत तपाईँहरूले थाहा पाउनु भएन है?
होइन, अब पत्तै नभएको त होइन, तर हामीले चाहिँ त्यस्तो होला भनेर नपत्याएको। प्रचण्डजीले आफैले भन्नुभएको थियो के अरे चाहिँ यो केपी ओलीले एमाले हामीलाई चाहिँ नि हामी मिलौँ भनेर भने छन्, होइन, तपाईँलाई मान्छौँ भनेका छन्, 40% दिन्छौँ भनेका छन् भन्ने कुरा चाहिँ नि अलिकति हामीलाई उहाँले दिनुभएको थियो, तर म त्यो पक्षमा छैन भनेर पनि उहाँले भनिराख्नु भएको थियो।
तपाईँहरूले पनि फकाउनु पर्ने थियो होइन त्यतिखेर, जतिखेर उहाँले हामीलाई उतातिर
के आएर फकाउने, हामीले त सबै कुरा मानिराखेकै थियौँ, हामीले समस्या
40% दिन्छौँ भन्दा हामी पनि दिन्छौँ भनेर भन्नु भएन तपाईँहरूले?
होइन, हामी होइन, हाम्रो प्रधानमन्त्रीजीले त त्यो पनि भन्नुभएको थियो भन्ने चाहिँ मैले थाहा पाएँ, होइन, कि हामी पनि दिन्छौँ नि, उनीहरूले दिने कुरा, त्यसमा चाहिँ किन तपाईँ चाहिँ उ गर्नुहुन्छ, किन हतार गर्नुहुन्छ भनेर त उहाँले भने हो।
हजुर, कसरी किन यो एकता सम्भव भयो होला त? तपाईँहरूले के विश्लेषण गर्नुभयो हिजो?
खै अब यो नेपालको राजनीति, नेपालमा चाहिँ किन कहाँबाट के चाहिँ घटनाहरू घट्छन्, के मोडहरू किन लिन्छन्, कताबाट यो चाहिँ मञ्चन भइराखेको हुन्छ, त्यो चाहिँ अलिकति समस्या छ नेपालको। अब यस्तो चाहिँ बेला बेलामा कहाँबाट कसरी हुन्छ, अब यो सिधै हामीले हेरे राजनीति भन्दा पनि अलिकति अप्रत्यक्ष चाहिँ खेलहरू पनि यहाँ हुन्छन्। अब त्यसले गर्दाखेरिमा नेपालले थिर भएर काम गर्न पाएन, मेरो चिन्ता त्यही हो। मैले चाहिँ भने हेर्नुहोस् प्रचण्डजीलाई, भर्खरै हामीले चाहिँ नि एउटा चाहिँ संविधान जारी गरेका छौँ।
अब
काङ्ग्रेस र माओवादी यो शान्ति प्रक्रियाका दुईटा पाटा हुन्, अहिले दुईटा मिलेर यसलाई चाहिँ लजिकल एन्डमा हामीले पुर्याउने कबुल गरेको, त्यसलाई पनि अलपत्र छोडेर यो संविधान कार्यान्वयनलाई अलपत्र छोडेर अब यसमा मिलेर जानुपर्ने। अनि यो मध्यम मार्ग यो चाहिँ जुन चाहिँ अहिले यो संविधान भनेको धेरै लामो कसरतपछि सबै पक्षलाई चाहिँ नि एक ठाउँमा ल्याउने, सबैका भावनालाई समेट्ने गरेर सम्झौताको दस्तावेज यत्रो बनेको थियो र अनि एउटा मध्यम मार्गी राजनीतिले देशलाई एउटा स्थिरता दिएर अब मुलुक अगाडि बढ्छ, प्रगति गर्छ, उन्नति हुन्छ, नेपालको समृद्धिको बाटोमा अगाडि बढ्छौँ भनेर आशा गरेको बेलामा फेरि अस्थिरता ल्याउने काम, फेरि पोलराइजेसन गराउने काम किन गर्नुहुन्छ? बिहानै मैले भनेको त्यो उहाँले चाहिँ दिउँसो 2 बजे एमालेसँग हाम्रो अरू कुरा छ, अब म पनि अब त्यो गइसकेको त छैन भन्दाखेरिमा नै मैले भनेको उहाँलाई। त्यस कारण चाहिँ खै अब चाहिँ यहाँ कार्यकर्ताहरूमा अलिकति काङ्ग्रेसबाट यहाँ माथि मिले पनि काङ्ग्रेसका कार्यकर्ताले एमालेलाई माओवादीलाई भोट दिन अलिक गाह्रो मान्ने जस्तो रहेछ।
के भन्नुभयो त्यतिखेर?
अब हाम्रो साथीहरूमा त्यो किसिमको चाहिँ अलिक छ दबाब। मलाई त्यस्तै मात्रै निरीहताको कुरा मात्रै गर्नुभयो प्रचण्डजीले, वास्तवमा चाहिँ त्यो राम्रो होइन। एउटा स्टेट्सम्यानसिप एउटा ग्रहण गर्दै गरे मान्छेले एउटा चाहिँ नेतृत्वको चाहिँ उहाँले आफ्नो व्यक्तित्वलाई कमजोर त पार्नुभयो। मैले त त्यो देखेँ उहाँको व्यवहारले।
तर कम्युनिस्ट हौँ भन्छन् दुईटै दल, समाजवाद हुँदै साम्यवादमा पुग्ने हो भनेर उनीहरूको सिद्धान्त छ। एउटै बिरादरीका दुई दल मिल्नुलाई त स्वाभाविक कुरा नै मान्नुपर्छ होइन र?
अब यो चाहिँ नि स्वाभाविक सैद्धान्तिक एकता राम्रोसँग भएको भएदेखि त अब त्यसलाई अन्यथा मान्नु हुँदैन, किन प्रतिस्पर्धा गर्ने हो होइन। हामी लोकतन्त्रवादी हौँ, म त लोकतन्त्रवादीको नाताले अरूले आफ्नो विचार लिएर उभिउन्, हामी एउटा विचार लिएर उभियौँ, जनताले रोज्न पाउन्, जनताको सम्प्रभुता, जनताको सम्मान, त्यो चाहिने कुरामा मैले कुनै अन्यथा म मान्दिनँ। तर कुरा के भनेदेखि यो जुन किसिमको खेल अस्थिरता, जुन किसिमको चरम अवसरवादको प्रदर्शन जो भइराखेको छ, यो त्यहाँ टिक्ने पनि होइन। त्यही भित्र पनि अत्यन्त ठुलो असन्तोष छ, माओवादीभित्रै पनि एमालेकै भित्र पनि मतभेदहरू छन् होइन। त्यो गएर फेरि यहाँ नेपालको कम्युनिस्टहरूको इतिहास हामीले नदेखेका होइन, नभोगेका होइन है। अब म एउटै कुरा त्यसो भएर म भन्छु कि यो देशमा कम्युनिस्टहरू देशमा होइन विश्वमा नै समस्या जन्माउन चाहिँ सक्छन्। उहाँहरूसँग त्यो वक्तृत्व कला, उहाँहरूसँग त्यो डाइनामिजम, त्यो सबै कुरा छ। तर मुलुकलाई निकास दिने कुरा, समस्याको समाधान दिने कुरा, मानवताका समस्या, मानवीय समस्याहरू के हुन्, तिनलाई कसरी सल्युसन दिने, कसरी मानवतालाई माथि समस्या मुक्त गर्ने, यो कुरामा उहाँहरूले कहीँ पनि त्यो देखाउनु भएन होइन। जम्मै चाहिँ
तर एक भएर ठुलो पार्टी भएपछि बहुमत आउला, झन् स्थिर सरकार बन्ला। तपाईँले त अस्थिरता भन्दै हुनुहुन्छ, झन् स्थिरतातिर पो लैजान खोजिरहेका छन्, समस्याको समाधानतिर पो लैजान खोजिरहेका छन् होइन र?
यो समाधान चाहिँ भइदिए राम्रो, तर समाधान हुने चाहिँ जुन किसिमको अस्थिर चरित्रका नेताहरू हुनुहुन्छ होइन, नेपालको राजनीतिक नेतृत्वले जुन किसिमको गतिविधि देखाएको छ, म कसैबाट पनि सन्तुष्ट छैन है। त्यसो भएको हुनाले म त्यसबाट आश्वस्त भएर एउटा राजनीति स्वस्थ दिशामा दुई दलीय बाटोमा अब राम्रो प्रतिस्पर्धामा जान्छ भनेर त्यति आशा गर्न सकिने ठाउँ मैले पाएको छैन। भइदिए राम्रो हुन्थ्यो है।
अब चाहिँ लोकतान्त्रिक गठबन्धनको तयारी भएको छ, यो के हो लोकतान्त्रिक गठबन्धन भनेको कस्तो हुन्छ यो?
तर लोकतान्त्रिक गठबन्धन हेर्नु, सिधा कुरा, जब उहाँहरूले पत्रकार सम्मेलन गरेर हामी चाहिँ दुई तिहाई बहुमत ल्याउँछौँ, यो संविधान फेर्छौँ होइन, र हामी चाहिँ अध्यक्षात्मक शासन ल्याउँछौँ भनेर जुन भाषा प्रयोग गरेर जुन कमिटमेन्टको कुरा त्यहाँ राख्नुभयो, त्यो स्पष्ट छ अधिनायकवादतिरको यात्रा हो होइन। र उहाँहरूलाई अझै पनि के छ भने एउटा अधिनायकवादी तरिकाबाट देशलाई चाहिँ तेल पाल ठेल टाल गरेर चाहिँ छिटो विकास गर्न सकिन्छ भन्ने भ्रममा उहाँहरू हुनुहुन्छ। तर नेपालको राजनीति, जुन नेपालको भू राजनीति, नेपालको अवस्थिति जे छ त्यसरी चल्नेवाला छैन। यसलाई त जतनले जोगाएर यो देशलाई अगाडि लानु र जतनले चाहिँ यसलाई जुन विकासमा अगाडि बढाउनु आवश्यक छ। र जुन मध्यम मार्ग हामीले अपनाएका थियौँ त्यही बाटो एकदमै चाहिँ उपयुक्त थियो, उपयुक्त छ र हामी त्यही बाटोमा ल्याउन प्रयत्नशील छौँ। यो मध्यम मार्गमै ल्याउनको लागि यो चाहिँ अहिले चाहिँ हिजो बेलुकाको यो गठबन्धन भन्नुहोस्, लोकतान्त्रिक गठबन्धन कि चाहिँ सबै उभिएर हामी यो लोकतन्त्रको रक्षा गर्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो संविधानको रक्षा गर्छौँ, हामी यही बाटोबाट देशलाई अगाडि बढाउँछौँ भनेर हामीले आफ्नो दृढता प्रस्तुत गरेका छौँ। र त्यसले गर्दाखेरिमा एउटा देशलाई अब स्थिरतामा लाने हाम्रो प्रयत्न अगाडि बढेको छ।
हजुर, तपाईँहरूलाई डर चाहिँ फेरि यिनीहरूले दुई तिहाई बहुमत ल्याएर प्रत्यक्ष कार्यकारी तर्फ लैजाने हुन् मुलुकलाई कि भन्ने रहेछ होइन?
होइन, कार्यकारीमा मात्रै सीमित, सुन्नुहोस्, कार्यकारी प्रमुखकोमा मात्रै सीमित त्यो चाहिँ रहने भए केही पनि थिएन, किनभने कहीँ कहीँ कार्यकारी राष्ट्राध्यक्ष भएर पनि देशहरू के अरे प्रजातान्त्रिक ढङ्गले नचलेका होइनन्।
त्यसले त झन् स्थिरता ल्याउला नि।
तर दक्षिण एसिया, एसिया, अफ्रिका, ल्याटिन अमेरिकाका मुलुकहरूमा जहाँ चाहिँ हामी स्थिरता दिन्छौँ, एकदम चाहिँ निरापद सत्ता दिएर विकास गर्छौँ भनेर जहाँ पनि आए त्यहाँ सबै ठाउँमा दुर्घटना भएको छ, सबै ठाउँमा अधिनायकवाद जन्मेको छ, सबै ठाउँमा मार्कोसहरू जन्मेका छन्।
होइन। त्यसो भएको हुनाले यो मार्को जमाउने जन्माउने चाहिँ यो अध्यक्षात्मक प्रणाली होइन, अब यो चाहिँ वास्तवमा चाहिँ एउटा मनको लड्डु भ्युसिन छ भन्ने हो।
कुनै बेला त तपाईँहरू पनि सहमत हुनुभएको थियो नि यसमा।
लोकतन्त्रलाई यसले रक्षा गर्दैन।
फेरि
काङ्ग्रेसले यो कुरा चाहिँ प्रष्ट बुझेको छ। म कन्भिन्स छु कि हामी समावेशिताको सिद्धान्तमा प्रवेश गरेका छौँ र यो समाजलाई सबै जात जाति वर्ग क्षेत्र पछाडि परेकालाई सत्ताको साझेदार बनाएर, समावेशिता भनेको के? सत्ताको साझेदार सबैलाई बनाउने, त्यसको निमित्त सबैलाई संसदमा पुर्याउने, सबै संसदमा पुगेका सबैले चाहिँ सत्तामा नियन्त्रण गर्न सक्ने, सत्तामा उनको चाहिँ पहुँच पुग्ने, अनि त्यसपछि सेयरिङ हुने, अनि त्यो हो समावेशिता। अब योलाई अर्को बाटोमा गएपछि अब यो समावेशिता पनि भत्किन्छ र देशलाई चाहिँ दुर्घटनातिर पनि त्यसले लान सक्छ।
यो लोकतान्त्रिक गठबन्धन भनेको चुनावी सहकार्य मात्रै हो कि पार्टी नै एकता हुने हो कि सल्लाह भयो हिजो तपाईँहरूको?
अब लोकतान्त्रिक गठबन्धनको यस्तो छ, केही पार्टीका आफ्ना आफ्ना विचारहरू छन् होइन। अब अहिले कसैले आफ्नो चाहिँ पहिचानलाई छोडेर चाहिँ राजनीतिमा यहाँ एक्लै उसो जाने कुरा चाहिँ आउँदैन, तर आफ्ना केही मतान्तरहरू सामान्य रूपमा रहे पनि तिनलाई नचर्काइकन अब मिल्ने जति कुराहरूमा मिलेर चुनावमा चाहिँ जाने हो र लोकतन्त्रको रक्षा गर्ने हो। मूल मन्त्र, मूल कुरा यो लोकतन्त्रलाई अस्थिर गराउन खोजियो। फेरि पनि 70 वर्षदेखि हेर्नुहोस्, मैले भन्छु यो देशका के अरे दक्षिणपन्थी भन्ने र चाहिँ वामपन्थी भन्नेहरूले 7 सालमा आएको संसदीय लोकतान्त्रिक प्रणालीलाई स्वीकार गर्न नसक्दा आजसम्म यो राष्ट्रले दुःख भोगिरहेको छ। यत्रो भौतारिएर विकास गर्न पाएन, नत्र स्विजरल्यान्ड बनिसक्थ्यो नेपाल। र अब त्यो गर्न नदिएर अहिले बल्ल बल्ल मिलेर चाहिँ त्यहाँ आएको फेरि यो चाहिँ नि भटाभुङ्ग पार्ने कुराहरू जुन आएको छ त्यो चाहिँ चिन्ताको विषय हो।
तर कङ्ग्रेसले पनि लामो समय शासन सत्ता चलायो, स्विजरल्यान्ड नै बनाउने तयारी गरे जस्तो त देखिएन।
कहाँ गर्न पायो, कहाँ गर्न दिए? 3 वर्ष हामीले एउटा जग बसालेर चाहिँ एउटा देशको ग्रामीण विकास कहाँ थियो 48 सालमा नेपालका गाउँहरू, त्यसलाई बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार दिएर 3 वर्षमा यत्रो ठुलो जग ग्रामीण विकासको बसेको थियो।
अहिले पनि हामी ठिकै छ,
फेरि 52मा बम हानिदिइहाल्यो होइन।
छुट्टै बहसको विषय हो यो।
त्यसपछि फेरि राजाले प्रतिगमन गर्यो। कहिले गर्न दिए हामीलाई?
2-4 वर्ष छाड्ने हो भने त गर्छु भन्नेलाई त समय थियो, तर छुट्टै
यो बिचमा गयो, फेरि हान्यो, फेरि गऱ्यो। यस्तो अस्थिरताले चाहिँ हेर्नुहोस्, एउटा कुरो म तपाईँलाई भन्छु, सरकार
स्थिरताका लागि त प्रत्यक्ष निर्वाचित कार्यकारी नै उपयुक्त हो भन्ने आम जनताको पनि भनाइ छ होइन?
त्यो हुँदैन। त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीले अरू राष्ट्र अस्थिर गराउँछ, व्यवस्था अस्थिर गराउँछ। एउटा हेर्नुहोस्, एउटा कुरो म भन्छु, सरकार फेरि बदल हुनु बरु त्यति ठुलो गम्भीर अस्थिरता त्यो घातक होइन, तर चाहिँ व्यवस्था अस्थिर हुनु त्यो घातक अस्थिरता हो र त्यसले राष्ट्रको उन्नतिलाई दिने धेरै ठुलो धक्का दिन्छ। व्यवस्थाकै टुङ्गो नभएपछि मुलुकको चाहिँ टुङ्गो लाग्दैन। त्यही चक्करमा हामी 70 वर्ष भौतारियौँ र अब अहिले आएर चाहिँ एउटा बाटो तय भयो। अब त नेपाली चाहिँ अब मुन्टो उठाउन पाउने भए, अब नेपाल त बलियो हुने भयो, उन्नति गर्न पाउने भयो भनेपछि फेरि यसमाथि तुषारापात होइन, फेरि नेपाललाई अस्थिर गराउने अनि गर्ने नारा लगाउने राष्ट्रवादको, अनि राष्ट्रलाई चाहिँ यत्रो ठुलो अप्ठ्यारोमा फसाउने, जहिले पनि खेल्ने
अब गठबन्धनमा सहभागी दल हेर्दा तराई मधेसमा त तपाईँहरूलाई केही सहज होला जस्तो देखिन्छ, तर पहाडी क्षेत्रमा त माओवादी र एमाले मिल्दा त निकै गाह्रो हुने सङ्केत देखियो होइन कङ्ग्रेसलाई?
होइन। अब चाहिँ केही सामना गर्नुपर्छ। तर म एउटा कुरो विश्वास गर्छु, त्यो के छ मलाई विश्वास भनेदेखि हामी चाहिँ नि यो देशका जनता मूलभूत रूपमा लोकतन्त्रको विरुद्धमा छैनन्। लोकतन्त्र चाहिँ केही हुन थाल्यो भने जनता चाहिँ एकजुट भएर आउँछन्। अस्ति भर्खरै चाहिँ यो चाहिँ 40,000 चाहिँ कति हजार चाहिँ काङ्ग्रेसको विरुद्धमा जो भोट गयो ती भोट अब सम्हालिएर आउँछन्। यहाँ कुरा बुझ्नु भएन। अब लोकतन्त्रमाथि खतरा हुन थाल्यो, यहाँ कम्युनिस्टहरूले के गर्न थाले, देशलाई कहाँ लान खोजे भन्ने अब जनतामा त आइसक्यो। त्यस कारण चाहिँ अब देशभरिका जनता अब लोकतन्त्र रक्षामा अगाडि बढ्छन्, काङ्ग्रेसले चुनाव जित्छ पहाडमा पनि।
हामी छोटो ब्रेकतर्फ जानुपर्ने बेला भएको छ। म यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। हामी कङ्ग्रेसको भावी रणनीतिका बारेमा, लोकतान्त्रिक गठबन्धन निर्माणका बारेमा कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी अब सरकारको भविष्य के हुन्छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। श्रोताका जिज्ञासा पनि लिएर आउनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। कुराकानीको क्रमलाई फेरि जोडौँ। यहाँलाई फेरि स्वागत छ कार्यक्रममा।
हजुर हजुर, धन्यवाद।
हजुर, अब यो सरकारको भविष्यलाई लिएर अनेक खालका टीका टिप्पणी भइरहेका छन्।
हजुर,
बहुमत नभएपछि त प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने होइन हो?
बहुमत कहाँ गुमाएको छ र? यो सरकारको बहुमत गुमायो भए त उहाँहरूले अविश्वासको प्रस्ताव ल्याइसक्नुहुन्थ्यो।
भनेपछि यही सरकारले चुनाव गराउँछ, यसमा शङ्का छैन।
बहुमत त यो सरकारसँग प्रश्न देखियो नि, हिजो बेलुकै देखियो नि।
यसमा अरू पनि थपिन्छन् कि चुनावी सरकार बन्छ कि यही निरन्तर रहन्छ?
अब के भन्छ त्यो त म जान्दिनँ होइन, म प्रधानमन्त्री के सोच्नु भएको छ। तर कुरा के भनेदेखि माओवादी केन्द्रले जे काम गर्यो नि त्यो अत्यन्त विरोधाभासी काम भयो। मैले त त्यतिखेरै भने हो, एकातिर यो सत्तामा बसेर चाहिँ सरकारको चाहिँ उपनि गरिरहने, उतातिर प्रतिपक्षसँग गएर चाहिँ चुनावी गठजोड गर्ने होइन, यो अत्यन्त ठुलो विरोधाभास हो र यो राजनीतिक नैतिकताको पनि चाहिँ चरम उपहास हो। त्यसो भएको हुनाले अब यसको चाहिँ के गर्नुहुन्छ, प्रधानमन्त्रीले कसरी मिलाएर लानुहुन्छ
हिजो बैठकमा सल्लाह त भयो होला नि तपाईँहरूको केन्द्रीय समितिमा?
त्यसबारेमा सरकारको बारेमा त्यति धेरै हामी भएनौँ, त्यतापट्टि सोचेनौँ। प्रधानमन्त्रीको आफ्नो चाहिँ उसको कुरा हो, उहाँले कसरी सोच्नुहुन्छ, किनभने संवेदनशील कुरामा त्यहाँ छलफल गर्ने कुरा पनि थिएन।
हजुर। सुपाल राजवंशी राजगढ झापाबाट सोध्नु भएको छ, अरू अमेरिका जस्तो देशमा दुईवटा दल भयो हुन्छ भने नेपालमा पनि यति धेरै दल आवश्यक किन हुन्छन् र दुईटा शक्ति मिलेर प्रतिस्पर्धा गरे भइहाल्यो नि भन्नुहुन्छ।
त्यसमा चाहिँ होइन, दुईटा दल बन्ने कुरालाई चाहिँ नि मैले अन्यथा मान्दिनँ, त्यो चाहिँ ठिकै हुनसक्छ, तर त्यो हुनु पर्यो नि। तर त्यो दुईटा दल बन्ने कुराको होइन, यो त नेपालको राजनीतिलाई अस्थिरतामा लाने खेल हो। यो
राजनीतिलाई अस्थिरतामा लगेर कसलाई के फाइदा हुन्छ र?
आफ्नो कुन तत्त्वलाई फाइदा होला नि त, यहाँ त खेल्ने शक्तिहरू होला नि, को को होला नि,
भनेपछि यो वाम एकता चाहिँ विदेशी शक्तिको उक्साहटमा अथवा दबावमा निर्माण भएको भन्नुहुन्छ?
उहाँहरूकै चाहिँ महत्वाकांक्षा पनि हो। कति नेताहरूका महत्वाकांक्षा चाहिँ उहाँहरूका अस्थिर मनस्थिति होइन, र अहिले चाहिँ कहाँ के लक्ष्यमा हामी अगाडि बढेका छौँ र हाम्रो कर्तव्य के हो भन्ने कुराको यो चाहिँ कर्तव्यको चाहिँ अभाव, कर्तव्य बोधको अभाव, अब यसले पनि यहाँ यस्तो भएको छ।
क्रान्ति शिवराम यादव सिराबाट सोध्नु भएको छ, अब यो दुईवटा गठबन्धन बनेपछि मधेसको समस्या समाधान कसरी होला भनेर सोध्नु भएको छ।
होइन, मधेसको समस्या लगभग हामीले समाधान गरेकै छौँ। मधेसप्रति, मधेसका जनताको चाहनाप्रति हामीले चाहिँ हामी संवेदनशील पनि छौँ र अहिले त्यसका कारणले चाहिँ मधेसको जनताले सहर्ष यो चुनावमा भाग लिए, संविधानलाई अङ्गीकार गरे र अब चाहिँ यहाँ केही सुधार गर्ने चाहिँ जो आवश्यक छ केही कुरा उहाँहरूलाई अस्टिलो लागेको त्यसलाई मिलाएर जाने कुरामा हाम्रो प्रतिबद्धता कायमै छ र यो मधेसको भावनालाई पनि हामी समेटेर हामी चाहिँ जान्छौँ। र वास्तवमा अब सङ्घीयता, समावेशिता यो सबै मधेसको भावनालाई सम्बोधन गरे त हो नि होइन। र यसरी अधिकार गाउँमा पुग्यो, मधेसका जनता अब आफ्नो प्रत्यक्ष आफ्नो विकास आफै गर्छन्, आफ्नो शासन आफै गर्छन् र त्यहाँ यहाँ शासित र शोषित काठमाडौँबाट पीडित हुन पर्दैन अब उनीहरूलाई। यो सबै कुरा त चाहिँ भएको छ नि। पोजिटिभ कुरा पनि नदेख्ने, केवल नभएको कुरा मात्रै हेर्ने बानी त बसाल्नु भएन नि कसैले।
सानो योजन भक्तपुरबाट यो लोकतान्त्रिक गठबन्धनमा कतै पूर्व राजाको पनि स्पेस अथवा ठाउँ हुन्छ कतै, त्यस्तो सम्भावना छ?
त्यो पूर्व राजाको यो पुराना कुराहरूको कहीँ ठाउँ हुँदैन। यो अब नयाँ युगमा नेपाल प्रवेश गरिसकेका छ।
कमल थापाजीहरू त सँगै हुनुहुन्छ नि फेरि।
अब अहिले कमल थापाजी पनि राजा बोकेर धेरै हिँड्नु भएको छैन, उहाँले पनि उहाँको एउटा चाहिँ पृष्ठभूमिले त्यस्तो भएको हो होइन। उहाँ एउटा लिबरल डेमोक्रेट हो, त्यसकारण चाहिँ नि उहाँ पनि अब त्यो चाहिँ युगको कति उल्टो घुम्न सकिन्छ भनेर उहाँले पनि विश्वास गर्नुहुन्न।
अब त्यो सम्भावना चाहिँ छैन, पूर्व राजालाई पनि ल्याएर नेता बनाऊ भन्ने खालको कुरा त उठ्दैन नि फेरि।
त्यो छैन, त्यो मैले त्यो कतै देखाएको छैन, त्यो सम्भावना छैन। ती कुराहरू चाहिँ अब धेरै इतिहासको गर्भमा गइसक्यो।
भरत अधिकारी नयाँ बानेश्वरबाट तपाईँहरूसँग मिल्दाखेरि चाहिँ पवित्र गठबन्धन हुने, अहिले चाहिँ माओवादी एमालेसँग मिल्न गए पछाडि चाहिँ अपवित्र षड्यन्त्रकारी दुनियाँ के के भन्नुहुन्छ तपाईँ भनेर भन्नुभएको छ।
अपवित्र होइन, यो अवसरवाद हो मैले त अहिले भर्खरै,
त्यतिखेर केपी ओलीजीलाई छाडेर आउँदा पनि त तपाईँहरूले त्यो भन्नु पर्थ्यो नि होइन?
त्यो पनि अवसरवाद हो, त्यो पनि अवसरवादै हो
यस्तो अवसरवाद गरेर नआउनुहोस् भन्नु भएन त तपाईँहरूले।
होइन। हामीले एउटै कुरा प्रचण्डजीको एउटा कुराबाट हामी चाहिँ चित्त बुझाएका थियौँ। त्यो के भनेदेखि हिजो द्वन्द्व भयो, एउटा चाहिँ अप्रिय अध्याय चाहिँ भयो। अब त्यसलाई शान्त गर्नको लागि शान्ति सम्झौता गऱ्यौँ। शान्ति सम्झौताको मूल पात्र काङ्ग्रेस र माओवादी नै हो। अब हामीले यो शान्ति सम्झौतालाई लजिकल एन्डमा पुर्याउनु पर्छ र अब यो परिवर्तनलाई हामीले मध्यममार्गी बाटोलाई मिलेर जानुपर्छ र यसलाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र साकार गर्नमा मिलेर काम गरौँ भन्ने उहाँको भनाइलाई हामीले चाहिँ ठिक मानेको हो होइन। तर अब अहिले फेरि सट्टै गएर वामपन्थी र दक्षिणपन्थी यतायति कुरामा चाहिँ जानुभयो, त्यो चाहिँ अस्थिरता भयो।
हजुर, वीरेन्द्र शाह इनरुवाबाट, तपाईँहरू आफ्नै पार्टीभित्र एकता छैन अनि अरू पार्टीहरूसँग कसरी लड्नुहुन्छ भनेर सोध्नु भएको छ।
के हो एकता भन्ने? हाम्रो पार्टीमा अनेकता कहाँ छ? नेपाली काङ्ग्रेस एक छ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ सभापतिका क्रियाकलापहरूबाट?
सन्तुष्टि र असन्तुष्टि आफ्ना ठाउँमा हुन्छन्, कहाँ छ त्यो सन्तुष्टि? त एउटा परिवार हो पनि, कति जान कुन्ठित होला कति के होला, तर एउटा परिवार त परिवार हो, काङ्ग्रेस एउटा परिवार हो होइन। यहाँ हाम्रो असन्तुष्टिका कुरा, केही नमिलेका कुरा भित्रै हामी गरिराखेर गर्न सक्छौँ, तर हामी हाम्रो पार्टीको उद्देश्यमा हामी एक छौँ, प्रजातान्त्रिक समाजवादलाई साकार गर्न हामी एक छौँ र यो देशमा लोकतन्त्र बचाएर काङ्ग्रेसलाई जोगाएर यो राष्ट्रलाई जोगाउने कुरामा हामी एक छौँ।
हजुर, अन्त्यमा निर्वाचन तोकिएकै समयमा हुन्छ?
हुन्छ,
तपाईँहरू फेरि कतै दायाँ बायाँ गर्नुहुने हो कि अब अलि हारिने जस्तो भयो भनेर?
हामीले दायाँ बायाँ गर्दैनौँ, गर्न पनि दिँदैनौँ। यो चुनाव चाहिँ तोकिएको समयमा तोकिएको दिनमा हुन्छ। बरु एउटा कुरो चाहिँ यहाँ उठिराखेको छ, यो हिमाली क्षेत्र भनेर चाहिँ नि अघिल्लो दिनमा ल्याउन नपर्ने जिल्लालाई पनि, हिउँ नपर्ने जिल्लालाई पनि निर्वाचन आयोगले चाहिँ यो किन माथिल्लो कोठीमा हिउँ आउने कोठीमा किन लग्यो, त्यो चाहिँ अप्ठ्यारो हामीलाई लागेको छ। त्यो चाहिँ अदली बदली गर्न सकिन्छ कि यो जिल्ला चाहिँ नि के अरे माघ कति गते हो, दोस्रो चरणमा लगे हुन्छ, पहिलो चरणमा ल्याएका जिल्लाहरू नुवाकोटै भन्नुहोस् न त्यहाँ होइन, त्यो कहाँ हिमाच्छादित जिल्ला हो र नुवाकोट।
हजुर हजुर, त्यो त अब सल्लाहबाट हुने कुरा भयो। हजुर, कार्यक्रममा तपाईँले समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
यहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। आज हामीले लोकतान्त्रिक गठबन्धन, वाम गठबन्धनका जुन ढङ्गले ध्रुवीकरण भइरहेको छ यसबारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका साथीहरूसँगै म कार्यक्रम प्रस्तोता मधुसूदन पन्थी पनि बिदा माग्न चाहन्छु। त्यस अगाडि जिज्ञासा टिपाउने सबै श्रोतालाई पनि धन्यवाद। नमस्ते।